कम्मर भाँचन। गीत गाएर नाच्न, गीत गा, आफै गाउने आउँदैन? ए भन्न भन्।
अनि अमेरिकाको पोलिसी ल्याएर यहाँ इम्प्लिमेन्ट गर्देखि सिद्धिएन भने त्यहाँबाट डिजास्टर सुरु भएको।
भनिदेऊ भनिदेऊ
आज पनि उहाँहरू परिवर्तन गरिसक्दाखेरि पनि लेखनाथजीलाई त अब कसरी भन्नु, उहाँहरूको नेताले के देख्छ भने हिजो गरे चाहिँ अनुभवी हो।
भनिदेऊ।
हिजो गरे अनुभवी हो भने उसको अनुभवलाई मान्नु ऊ त भ्रष्टाचारमा अनुभव छ, नातावादमा अनुभव छ,
फुच्ची हो तेरो नाम? फुच्ची?
कृपावादमा अनुभव छ,
अनुभव छ,
हँ?
अनियमिततामा अनुभव छ।
जातिवादमा अनुभव छ, सबै कुरामा अनुभव छ।
अलिसा।
प्रशासन कायम गर्नमा जसले
गम्छा?
एक्ज्याक्ट।
अलिसा।
त्यस्तो मान्छेलाई
राख्नुभयो, अहिले पनि उही
अनिता?
अझ त जस्तो देख्नु भएन लोकमान
हाबी भइरहेको
अलिसा।
सिंहलाई अख्तियारको प्रमुख बनाइदिँदाखेरिको हालत देख्नु अनुभव हो।
अलिसा हो।
त्यो भएर पहिलाको अनुभव भनेर जहाँनिर
भनेपछि हामीले यसो गरौँ, परिवर्तन अनुसार हामी फड्को मार्न सकेनौँ
युनिता, अनिता। ए अनिता ठकुराठी।
हाम्रो माइन्डसेट चेन्ज भएन।
ठकुराठी हो?
परिवर्तन हो भने जसले परिवर्तन गरे त्यसको लिडरसिप हुनुपर्छ कि।
अनिता ठकुराठी।
अहिले मैले भनेको कुरा जस्तै पार्टी एकता भएपछि त,
ठकुराठी भनेको के हो नि?
जसको नीति उसको नेतृत्व भन्छ नि होइन?
राइट, पार्टी एकता भएपछि त लोकतान्त्रिक मान्छेले पार्टी नेतृत्व गर्दै भए अहिले हुँदैन थियो। जसले चाहिँ लोकतन्त्रका कतिपय अवयवहरूमा च्यालेन्ज गर्दै आएको मान्छेले
बाबा केशव ठकुराठी, अनिता ठकुराठी।
बाबा खै त?
लोकतन्त्रमा आएर नेतृत्व गर्नु परेपछि त उसले त अवयवमा पनि च्यालेन्ज गरिहाल्छ नि।
विदेश।
अहिलेको परिस्थिति
कहिले आउने, कहिले आउने,
म त बनाएँ, तपाईँहरूसँग 2/3 छ अहिले सत्तामा, तपाईँहरू आफ्नै पनि 2/3 छेउछाउमा छ।
कहिले आउनु छ अरे?
लेखनाथजी केले रोक्यो तपाईँहरूलाई जनमतको भावना अनुसार काम गर्न अथवा फड्को मारेर अगाडि?
तेरो बाबालाई देखिछेस्?
आफै भैँसी पूजा गर्छौँ, कुलदेवताको पूजा गर्दै हिँड्छौँ, होइन, ग्वालेश्वरको मन्दिरमा चाहिँ देवाली गर्दै हिँड्छौँ भने जनताले के गर्छ? हामीले जनताले चाहिँ वामपन्थी हुनुको नाताबाट, कम्युनिस्ट हुनुको नाताबाट हामीले के सिकाइराखेका छौँ, होइन, के उदाहरण प्रस्तुत गरिराखेका छौँ? मैले तपाईँलाई भनेको छु, केन्द्रीय समितिको बैठकमा जाँदा अन्यथा होइन है, मैले धर्मपुरोहित विशेषको चाहिँ टिप्पणी होइन, जनै लाउने र टुप्पी लाउनेहरूको बहुमत हुने फरक हो, होइन? त्यसो भने कम्युनिस्ट हुन्छ, यो वामपन्थी हुन्छ, यो भौतिकवाद हुन्छ, होइन?
पठाइदिने एकचोटि नाच्दै त है। बाबालाई पठाइदिने है भिडियो, तेरो बाबालाई पठाइदिने,
अलौकिक चाहिँ वस्तुप्रतिको चाहिँ लगाव देखिएन, अनि हामीले समाजलाई के चाहिँ दिइराखेका छौँ भन्ने एउटा छ।
बाबालाई पठाइदिने। नाच त एकचोटि
त्यस कारण मेरो कुरो के छ भने
भनेपछि कम्युनिस्टहरूलाई चाहिँ सबै कुरो काट्नै
नाच।
त्यहाँदेखि हामी चाहिँ अगाडि जान सक्छौँ। म तपाईँलाई भन्छु, जनतालाई धार्मिक स्वतन्त्रता हो, त्यसमा कुनै डाउटै छैन। जुन धर्म मान्नु पाउनु, तपाईँ जनै लाउनु पाउनुहुन्छ, टुप्पी पाल्न पाउनुहुन्छ, मस्जिद जानु पाउनुहुन्छ, तर राज्यको धर्म हुनु हुँदैन भन्ने छ।
कम्मर भाँचन। गीत गाएर नाच्न, गीत गा, आफै गाउने आउँदैन? ए भन्न भन्।
अनि अमेरिकाको पोलिसी ल्याएर यहाँ इम्प्लिमेन्ट गर्देखि सिद्धिएन भने त्यहाँबाट डिजास्टर सुरु भएको।
भनिदेऊ भनिदेऊ
आज पनि उहाँहरू परिवर्तन गरिसक्दाखेरि पनि लेखनाथजीलाई त अब कसरी भन्नु, उहाँहरूको नेताले के देख्छ भने हिजो गरे चाहिँ अनुभवी हो।
भनिदेऊ।
हिजो गरे अनुभवी हो भने उसको अनुभवलाई मान्नु ऊ त भ्रष्टाचारमा अनुभव छ, नातावादमा अनुभव छ, कृपावादमा
फुच्ची हो तेरो नाम? फुच्ची?
कृपावादमा अनुभव छ,
अनुभव छ,
हँ?
अनियमिततामा अनुभव छ।
जातिवादमा अनुभव छ, सबै कुरामा अनुभव छ।
अलिसा।
प्रशासन कायम गर्नमा जसले
गम्छा?
एक्ज्याक्ट।
अलिसा।
राख्नुभयो,
त्यस्तो मान्छेलाई
अनिता?
अहिले पनि उही हाबी भइरहेको
अझ त जस्तो देख्नु भएन लोकमान सिंहलाई अख्तियारको प्रमुख बनाइदिँदाखेरिको हालत देख्नु अनुभव हो।
अलिसा। अलिसा हो।
त्यो भएर पहिलाको अनुभव भनेर जहाँनिर
भनेपछि हामीले यसो गरौँ, परिवर्तन अनुसार हामी फड्को मार्न सकेनौँ
युनिता, अनिता। ए अनिता ठकुराठी।
हाम्रो माइन्डसेट चेन्ज भएन।
ठकुराठी हो?
परिवर्तन हो भने जसले परिवर्तन गरे त्यसको लिडरसिप हुनुपर्छ कि।
अनिता ठकुराठी।
अहिले मैले भनेको कुरा जस्तै पार्टी एकता भएपछि त,
ठकुराठी भनेको के हो नि?
जसको नीति उसको नेतृत्व भन्छ नि होइन?
राइट, पार्टी एकता भएपछि त लोकतान्त्रिक मान्छेले पार्टी नेतृत्व गर्दै भए अहिले हुँदैन थियो। जसले चाहिँ लोकतन्त्रका कतिपय अवयवहरूमा च्यालेन्ज गर्दै आएको मान्छेले
बाबा केशव ठकुराठी, अनिता ठकुराठी।
बाबा खै त?
लोकतन्त्रमा आएर नेतृत्व गर्नु परेपछि त उसले त अवयवमा पनि च्यालेन्ज गरिहाल्छ नि।
विदेश।
अहिलेको परिस्थिति।
कहिले आउने, कहिले आउने,
म त बनाएँ, तपाईँहरूसँग 2/3 छ अहिले सत्तामा, तपाईँहरू आफ्नै पनि 2/3 छेउछाउमा छ।
कहिले आउनु छ अरे?
लेखनाथजी केले रोक्यो तपाईँहरूलाई जनमतको भावना अनुसार काम गर्न अथवा फड्को मारेर अगाडि?
तेरो बाबालाई देखिछेस्?
आफै भैँसी पूजा गर्छौँ, कुलदेवताको पूजा गर्दै हिँड्छौँ, होइन, ग्वालेश्वरको मन्दिरमा चाहिँ देवाली गर्दै हिँड्छौँ भने जनताले के गर्छ? हामीले जनताले चाहिँ वामपन्थी हुनुको नाताबाट, कम्युनिस्ट हुनुको नाताबाट हामीले के सिकाइराखेका छौँ, होइन, के उदाहरण प्रस्तुत गरिराखेका छौँ? मैले तपाईँलाई भनेको छु, केन्द्रीय समितिको बैठकमा जाँदा अन्यथा होइन है, मैले धर्मपुरोहित विशेषको चाहिँ टिप्पणी होइन, जनै लाउने र टुप्पी लाउनेहरूको बहुमत हुने फरक हो, होइन? त्यसो भने कम्युनिस्ट हुन्छ, यो वामपन्थी हुन्छ, यो भौतिकवाद हुन्छ, होइन?
पठाइदिने एकचोटि नाच्दै त है। बाबालाई पठाइदिने है भिडियो, तेरो बाबालाई पठाइदिने,
अलौकिक चाहिँ वस्तुप्रतिको चाहिँ लगाव देखिएन, अनि हामीले समाजलाई के चाहिँ दिइराखेका छौँ भन्ने एउटा छ।
बाबालाई पठाइदिने। नाच त एकचोटि
त्यस कारण मेरो कुरो के छ भने
भनेपछि कम्युनिस्टहरूलाई चाहिँ सबै कुरो काट्नै।
नाच।
त्यहाँदेखि हामी चाहिँ अगाडि जान सक्छौँ। म तपाईँलाई भन्छु, जनतालाई धार्मिक स्वतन्त्रता हो, त्यसमा कुनै डाउटै छैन। जुन धर्म मान्नु पाउनु, तपाईँ जनै लाउनु पाउनुहुन्छ, टुप्पी पाल्न पाउनुहुन्छ, मस्जिद जानु पाउनुहुन्छ, तर राज्यको धर्म हुनु हुँदैन भन्ने छ।